30को दशकदेखि नेपाल ओलम्पिक कमिटीमा भित्रिएको विवादले अझै समाधान पाउन सकेको छैन। विवाद निम्त्याउने एउटै विषय सदैव हाबी हुँदै आएको छ, त्यो हो व्यक्तिगत स्वार्थ। राष्ट्रिय हितमा ओलम्पिक आन्दोलनलाई उभ्याउन नसक्दा ओलम्पिक कमिटी विवादको पर्याय बन्यो र बनिरहेको छ। अहिले अदालतदेखि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका साथै सरकारवाला सरकारी निकायलाई समेत चुनौती दिँदै उभिएका छन् जीवनराम श्रेष्ठ। उनको व्यक्तिगत स्वार्थका कारण नेपाली खेलकुद सङ्कटको डिलमा उभिएको छ।
गत मङ्सिर 18 गते नेपाल ओलम्पिक कमिटी एनओसीले विशेष साधारण सभा बोलायो। साधारण सभाको एकमात्र उद्देश्य थियो आफ्नै पूर्ववत विधान मिच्नु। विधान मिचेर उच्च अदालत पाटनले गरेको अन्तरिम आदेशको खिल्ली उडाउनु र आफ्नै माउ संस्था अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको भावनालाई कुल्चिएर जीवनराम श्रेष्ठलाई पुनः अध्यक्षका लागि अर्को कार्यकालका लागि अमृतपान गराउनु थियो। एनओसीको विधान अनुसार कुनै पनि व्यक्ति अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत कार्यकारी पदमा दुई कार्यकाल भन्दा बढी बस्न पाउँदैन। विधानले वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठको पुनः अध्यक्ष बन्ने महत्वाकांक्षालाई रोकेको थियो। तर श्रेष्ठ एन्ड कम्पनीले वर्षौंदेखि धमिरा बनेर एनओसीलाई खोक्रो बनाउँदै आएको अवस्थामा फेरि पनि रसपान गर्ने निहित स्वार्थ राखे, जसको कारण विधान मिचियो र जीवनरामको लागि लुटको ढोका फेरि खोल्ने प्रयास पुनः गरियो। तर आइओसीदेखि खेलकुद मन्त्रालय कोही पनि यो कार्यप्रति सन्तुष्ट छैनन्।
नेपाल सरकार छ, युवा तथा खेलकुद मन्त्रालय छ, खेलकुद परिषद छ, प्रत्येकको ऐन कानुन र नियमावली छ। नेपालको ऐन कानुन नमान्नेहरू धेरै सृजना भइराखेको छ। अदालतको आदेश नमान्ने पुनः जन्म भएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु सङ्घका साथीहरू, हाम्रो जुन कि ल्यान्ड ल छ, हाम्रो अदालतको जो निर्णय छ, निर्णय विरोध तपाईँहरू काम गर्नुभयो भने त्यो सङ्घहरू तपाईँहरूलाई कडा कारबाही गर्न म आज तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
जीवनराम श्रेष्ठलाई तेस्रो कार्यकालका लागि एनओसीको अध्यक्ष बनाउन विधान संशोधन प्रक्रिया अगाडि बढाएसँगै बढेको एनओसीको विवाद अहिले न्यायालयमा विचाराधीन छ। उच्च अदालत पाटनले साधारण सभामा विधान संशोधन सम्बन्धी कुनै कार्य नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरे पनि साधारण सभा गरेर विधान संशोधन गर्दै अदालतलाई नै चुनौती दिने काम भएको छ। यो प्रकरणपछि उच्च अदालतले एनओसीलाई कारण देखाउ आदेश जारी गर्दै पुस 12 गते छलफलको लागि बोलाएको छ। तर पनि जीवनराम अविराम यात्रामा छन्।
धेरैपल्ट हामीले पत्र पठाइसक्यौँ, तपाईँहरूले यसमा भाग नलिनुहोस्, हामी धेरै पत्र पठाइसक्यौँ, तर तपाईँहरू सुन्नु भएको छैन। नेपालको कानुन मान्ने कि नमान्ने, नेपालको ल्यान्ड कानुन मान्ने कि नमान्ने, चुप लाएर बस्न सक्दैन। त्यस कारणले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जो जो साथी त्यसमा इन्भल्भ हुनुहुन्छ तपाईँहरूको लागि पनि स्पष्टीकरण आउँदैछ।
राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव हुँदा केही माखो मार्न नसकेका जीवनराम पदका भने भोका छन्। अहिले नेकपा एकीकृत समाजवादीका नेता रहेका उनी पर्यटन मन्त्री पनि बनिसकेका छन्। तर एनओसी भने छोड्ने उनको कुनै इरादा छैन। नेपाली खेलकुदमा बिना उपलब्धि र बिना काम पनि पदमा टिकेका जीवनराम पदका लागि बदनाम छन्। निर्वाचनको वैधतामाथि सरकारवाला सबै निकायले कानूनी प्रश्न उठाइरहेको अवस्थामा पुस 8 गते गृह मन्त्रालयले गरेको तालाबन्दीको अवहेलना गर्दै अनलाइन मार्फत नयाँ कार्य समितिका लागि मनोनयन दर्ता प्रक्रिया अघि बढाइयो, जसबाट उपाध्यक्ष पदका 7 जना र एक महासचिव पदका उम्मेद्वारहरू निर्विरोध भइसकेका छन्। अब पुस 13 गते अध्यक्ष पदका लागि मात्र निर्वाचन हुनेछ। उक्त पदका लागि जीवनरामसँगै हालका महासचिव निलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङले उम्मेदवारी दिएका छन्। तर निर्वाचन भने अनिश्चित बनेको छ।